चोर्नु त फेरि त्यो खुट्टा जस्तो भएको छ। हौ। हौ। उभो हौ। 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 उभो। उभो हौ। उभो हौ। उभो हौ। आइज, उभो आइज, हौ, हौ। डन्ठा खान्छ। उभो। हे, उभो, उभो, उभो। हौ।
घाँस जिबा लामेको त। त्यसो झिगाउँछ आँखामा। फेरि गाई हो तुरुक चिकुचेलो रे। पुरै टेकेको पो त्यहाँ खुट्टा सुट्टा जान्थ्यो। आइज। मलाई भेट्न आइसको? हँ? मलाई लिन आइस? आइज। आइज म्याउ। आइज सुरी। आइज सुरी आइज। सुरी आइज।
त्यो गएको र म चाहिँ पकाउँदै दे।
किन खाली गर्ने खै?
उनीहरू यसो सन्च भए त म त अल्छी लाग्दैन काम गर्नु त साँच्ची नै। त्यति त्यति खानु खानु एक दिन दया माया छैन, सक्दैन भनेर। घाम हात खुट्टा दुखेको अब बनाइ पनि दारू भयो।
अलिक पाएको छैन होइन।
त काम गरेँ एक दिन बिहान पनि उठेर अघि उठ्यो भने आगो फुक्दैन, बरु ऊ पल्लो डाँडा त रमेर हेरिन्छ, उता गएर रमेर हेरिन्छ। उम्मा भने खिम्दा पनि ठुक्छ दुम्ना भूमिमा चाहिँ थाहा पाउनु हो। आगो पनि के साह्रो बल्छ झल होला छा गन्धै मन पर्दैन झन् मलाई। नखाने रे पो त म यहाँ नखाँदा पनि खोइ कर डर पाइँदैछ नि। खाने भए त मलाई पक्काउँदै खान्थेँ, जतिले भोक लाग्छ त्यति। त अस्तिको पनि उनीहरूले मैले यसको गाईहरू चरेको चरेको त्यस चरेर बेलामा आउने 5-6 बजी गाईहरू पनि एकातिर गाई पठाउने एकातिर जाने र बस्तु पनि हिर्काउँदैन कहिले पनि। त्यो अबेला फुकाइ आज त बस्तु पनि त मसिनो खालको साम्पुङ रहेछ, त्यहाँ पो एक घन्टा भुलो त गाह्रो। साँगो थापेदेखि उभो उभो लानु पऱ्यो भन्दै त्यही त माथि खोलामा अस्ति देखेको थिएँ साह्रो त्यहाँ गाईहरू चर्छ र त्यति घाम त्यहाँ त घाम लाग्छ र कसरी भुँडी गर्ने खाइदिएको त जङ्गलको औषधि खाएको त भोलि पो कुरो गरेछ। म त खोल्सै खोलै खोला निकाल्नु पऱ्यो भन्दै थिएँ आज त। घाममा त डाँडामा अल्छी लाग्छ र खोलै खोला निकाल्नु भन्छ बस्ताहरू गाई पनि त्यति चर्दैन फेरि हिर्काउँदै निकाल्नु पर चर्चने डाँडामा। त्यहाँदेखि बोलाएको त माथि खोइ उही गरे जस्तो सुने, फेरि मालिङको बजेटमै सुन्छु। म चाहिँ यहाँदेखि यहाँ छिर्छ चिनेको भए पो आउँछ भनेर खोलादेखि कराएको सुनेन, फेरि पल्लो चर्चा डाँडा निस्केर कराउँदा फेरि माथि कराउँदै थियो हुई कि हो। कि म त उभै पो गयो कि फुसेक मालिको काटेकोतिर पो गाईहरू गएन र बाटै बाटो भने म।